अहिले पुरै विश्व कोरोना भाइरस अर्थात् कोभिड-19 को महामारीबाट आक्रान्त बनिरहेको छ। नेपाल पनि त्यसको सङ्घर्षको सिलसिलामा लकडाउनलाई पछ्याइरहेको छ। साथै यति बेला अति विपन्न र असहायहरूको लागि विभिन्न सानो सानो सहयोगको ठूलो आवश्यकता छ। सोही क्रममा दुल्लु नगरपालिका 8 चगत्रा निवासी शिक्षक तथा समाजसेवी शक्ति बुढाले स्थानीय रूपमा मास्क उत्पादन गरेर हात धुनको लागि साबुन सहित स्थानीय बजार र पिछडिएका बस्तीहरूमा वितरणको सुरुवात गरिरहनु भएको छ। निजी लगानीमा थोरै सहयोगले धेरै राहत हुने समाजसेवी बुढाको भनाइ छ।
एउटा महामारीको चक्रव्यूहमा फसिरहेको अवस्थामा थोरै भए पनि मास्क निर्माण गरी स्थानीय स्तरका केही गरिब निमुखा मान्छेहरूलाई मास्क वितरण गर्ने र साबुन दिने प्रतिबद्धता जाहेर गरेको छु। यसमा थोरै भए पनि सहयोग मिल्नेछ, एउटा समुद्रमा पानीको थोपा जत्तिकै सहयोग हुनेछ भन्ने मैले सोचेर यो एउटा प्रतिबद्धता जाहेर गरी सो काममा लागिरहेको छु।
खास गरेर अन्य समाजका अझै तपाईँभन्दा धेरै समाजसेवा गर्न चाहनेहरू पनि कोही हुनुहुन्छ, जस्तै राहतको कुराहरू भयो, अन्य आपद विपद परेको बेला अब कसैलाई कोरोना सङ्क्रमण भइहालेको खण्डमा पनि सहयोग गर्ने सहयोग गर्नुहुन्छ, उहाँहरूलाई पनि के भन्नुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ यहाँले?
हाम्रो गाउँमा हामीले भर्खरै एउटा क्वारेन्टाइन निर्माण गरेका छौँ। हाम्रो स्थानीय स्तरका केही बुद्धिजीवी समाजसेवी व्यक्तित्वहरू पनि हुनुहुन्छ, उहाँहरू लागि पर्नु भएको छ। उहाँहरूले थुप्रै सहयोग गरिरहनु भएको छ र खाद्यान्न लगायत आपत परेका व्यक्तिहरूलाई आवश्यक सहयोग जुटाइदिन म यहाँका समाजसेवी बुद्धिजीवी व्यक्तित्वहरूलाई पनि अनुरोध गर्न चाहन्छु र विशेष गरी यो निषेधाज्ञालाई मानेर अलि एकदम निषेधाज्ञालाई अपनाइदिन हुन सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक अनुरोध गर्दछु।
यता समाजसेवी बुढाको सहयोगले वडा स्तरबाट आफूहरूले गरिरहेको जनचेतनामूलक घर दैलो अभियान र सरसफाईको लागि साबुन वितरण कार्यक्रमलाई समेत प्रभावकारी बनाएको दुल्लु नगरपालिका 8 का वडा अध्यक्ष टीकाराम थापाको प्रतिक्रिया रहेको छ।
हाम्रो समाजसेवी शक्तिबहादुर बुढाज्यूले हाम्रो वडामा केही मास्क र साबुन वितरण गरेकोमा उहाँलाई म धन्यवाद दिन चाहन्छु र नेपाल सरकारले लागू गरेको निषेधाज्ञालाई पालना गर्नुपर्छ, यसलाई पूर्णता दिनुपर्छ भन्ने सिलसिलामा हामी प्रचार प्रसारको अभियानमा टोल बस्तीमा एउटा सचेतना चेतनामूलक सन्देश दिनको लागि हामी टोल बस्तीमा हिँडेको अवस्था छ र यो अवस्थामा यो कार्यक्रम जारी नै रहनेछ। र अब हाम्रो वडा भित्रका निमुखा विपन्न वर्गका परिवारहरूलाई केही वडा तहबाट सहयोगको लागि, राहतको लागि हामीले कार्यक्रम पनि तय गरेका छौँ र यसमा हामी विपन्न परिवारका जो अर्काको रोजगारी गरेर खाने निमुखा वर्गका मानिसहरू हुन्, उनीहरूको डाटा कलेक्सन गरेर यो कार्यक्रमलाई पनि तत्कालै लागू गर्ने प्रतिबद्धता पनि जारी गर्दछु।
यसरी हेर्दा समाजसेवी शक्ति बुढाको सो कार्यले सहयोग गर्न धन होइन मन चाहिन्छ भन्ने वाक्यलाई प्रोत्साहन गर्दै प्रशंसा बटुलिरहेको छ।
बिहान दलिया रोटी खान्छौँ, बेलुका सिस्नु खान्छौँ अनि बसिरहन्छौँ। बच्चा बच्ची रोइरहन्छन्, भोकभोकै बसिरहन्छौँ।
ठुलालाई अलि त्यहाँ।